गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर।
भन्नु
सुन्नुहोस्, कसले लेनदेन गरिरहेछ ठ्याक्कै भन्नुहोस्, लेनदेन होइन ठ्याक्कै भन्नुहोस्,
यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना आउन आँटिसक्यो, किन गर्नु भएन?
ठ्याक्कै भन्नुहोस्, होइन तपाईँले जस्टिफाई गर्नु पऱ्यो, नेताले बोलेपछि
आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्। आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो, कति करोडको लेनदेन, ठ्याक्कै करोड कति, ल
हो हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाहरू पुग्छ भनेर मैले भनेको हो।
आर्थिक लेनदेनकै कारणले नियुक्ति भएन
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे, कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु छ?
काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ उनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँहरूको कुरा होइन।
र सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ
अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ। कुलमानजी राम्रो काम गर्दैछ, राम्रो काम गर्यो भने यस्तो न दबाब तपाईँ सार्वजनिक लेखा समितिदेखि नै छानबिन छानबिन गर्दै कसरी निकाल्ने भन्दा अन्तत निस्काएर नै छोडे। 2/3 त एउटा नारा हो, तर चाहिँ बिचौलियाहरूको मार्फत चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ त्यसको प्रभाव गभर्नरमा देखिएको छ। जबसम्म सेटिङ मिल्दैन, जबसम्म कुरा मिल्दैन, जबसम्म सबै कुराको आफ्नो दुनो सोचिँदैन, तबसम्म नियुक्ति हुँदैन, गभर्नर नियुक्ति हुँदैन।
कि त तपाईँहरू आतङ्कवादको पक्षमा भनेर भन्नु पर्यो, कि त विपक्षमा छ भनेर भन्नु पर्यो। विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिनु पर्यो, आतङ्कवादको विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिने कि नदिने आजको दिनमा जनता जान्न चाहन्छ।
ल अब मलाई बोल्न दिनु, अब बोल्न कुरा के हो भने मैले अघि पनि भने, आतङ्कवादको विरुद्धमा त हामी जहिले पनि माओवादी पार्टी जहिले पनि छ, उहाँहरूको आफ्नै कारणले सरकार ढल्छ, आफ्नै बोझ आफ्नै भारीले सरकार थिचिन्छ र सरकार ढल्छ।
ठ्याक्कै भन्नुहोस्, कोट अन कोट है, फेरि व्याख्या नगरिकन।
म नीति तथा कार्यक्रमको बारेमा संसदमा पनि बोलेँ, अहिले पनि भन्छु, र हामी विरोधको निम्ति विरोध पनि भनेको होइन, र प्रतिपक्ष छु या प्रतिपक्षमा बसेको पार्टी भएको नाताले विरोधै गर्नुपर्छ भन्न खोजेको पनि होइन। खालि कुरा के हो भने दुई तिहाईको सरकार जसले चाहिँ हाम्रो गोविन्द सरले चाहिँ भन्नुभएको थियो, 7 बुँदेको जगमा दुईटा पार्टी नेपालमा अस्थिर छ, नेपालमा आर्थिक रूपमा समस्या छ, हरेक कुराको अस्थिरतालाई स्थायित्व दिनको निम्ति, जो अस्थिरता छ त्यसलाई स्थायित्व सरकार दिनको निम्ति चाहिँ या आर्थिक रूपमा उन्नति गर्नको निम्ति चाहिँ हाम्रो सरकार बन्छ भनेर त्यो बेलामा चाहिँ रातारात नै भन्नु पर्यो सरकार ढालेको इतिहास छ। खालि मैले कुरा के गर्न खोजेको भने यो सरकारको जगै जतिखेर चाहिँ प्रचण्डको नेतृत्वको सरकार, हामी पनि त्यो सरकारमा, म पनि त्यो क्याबिनेट सदस्य थिएँ, जब बिचौलियाहरू, दलालहरू, जग्गा माफियाहरू, भुटानी शरणार्थी या विभिन्न भ्रष्टाचारका फाइल खोलिसकेपछि यसको जग एउटा नारा दिएर, संविधान संशोधनदेखिको नारा दिएर या स्थायित्वको नारादेखि लिएर सरकार ढाल्यो, सरकार ढल्यो। र यो सरकार ढल्दै गर्दा जनतालाई एउटा आशा दिनुपर्ने या जनतालाई चाहिँ एउटा आशाको किरण दिएर जनतालाई एउटा आर्थिक रूपमा र विभिन्न समस्याहरू चाहिँ तपाईँलाई चाहिँ समाधान गर्नुपर्नेमा त्यो देख्न सकिएन। र नीति तथा कार्यक्रममा अहिलेको पछिल्लो समिति, त्यो पछिल्लो परिवेशमा सरकार आफै उदासीन छ। तपाईँलाई आफै भन्नुभयो, नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गर्छ, त्यहाँ सांसदहरू, हामी सबै सांसद, हामी त प्रतिपक्षका छौँ, हामी आफ्ना कुरा उठाउँछौँ, हामी सत्ता पक्षकै सांसदहरू त्यहाँ निष्क्रिय, सत्ता पक्षकै सांसदहरू त्यहाँ बोल्ने क्रममा तपाईँ चाहिँ खाली, र त्यति मात्र होइन, र स्वयं प्रधानमन्त्री नीति तथा कार्यक्रम स्वयं प्रधानमन्त्रीको त्यहाँ मन्त्रीहरूको चाहिँ एकजना उपस्थित हुने, प्रधानमन्त्री नै आफूलाई चाहिँ उपस्थित नहुने भन्दा नीति तथा कार्यक्रम कस्तो छ भन्ने त्यसको पनि एउटा पुष्टि आयो। त्यही भएर मैले धेरै आलोचना गर्नुभन्दा पनि चारवटा कुरा मात्रै भन्न चाहन्छु। नीति तथा कार्यक्रममा धेरै बजेट या त्यसको सवालमा के होला भोलिको कुरा हो। नीति तथा कार्यक्रममा एउटा चाहिँ पहिले नीति बनाउने अनि बजेट हाल्ने भन्दा अहिलेको पछिल्लो चरणको नीति तथा कार्यक्रम स्पष्ट छैन। किनभने चलखेल नीति तथा कार्यक्रम अन्तर्गतै, किनभने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको व्यक्ति, अगाडि मैले धेरै भन्नु त छैन, खालि एउटा उदाहरणको निम्ति के भन्न चाहेँ भने नीति तथा कार्यक्रम त्यस्तो प्रस्तुत हुन्छ कि बजेटमा ती नीति तथा कार्यक्रममा पैसा हाल्नुपर्ने हुन्छ, विनियोजन गर्नुपर्ने हुन्छ, यही होइन जस्तो लाग्छ मलाई। तर यो नीति तथा कार्यक्रममा बजेट विनियोजन गर्ने सवालमा बहुत तपाईँलाई चाहिँ भ्याकुम राखेका छ। आफू खुसी भोलिका प्लान हेर्दै जानुहोला, नीति कार्यक्रमदेखि पर पर बहकिने खालको चाहिँ नीति कार्यक्रम छ। बजेट आफ्नो मनखुसी हाल्ने खालको चाहिँ म देखिरहेको छु। एउटा चाहिँ गम्भीर रूपमा चाहिँ अहिलेको नीति कार्यक्रममा देखेँ, हेर्दै जानुहोला, पछि चाहिँ बजेटमा जेठ 15 गते पक्कै नै आउँछ। र अर्को कुरा, नीति कार्यक्रमले चाहिँ 4-5 वटा महत्त्वपूर्ण राजस्व बढाउनु पर्ने, राजस्व घटिराखेको छ। युवाहरू विदेश पलायनबाट रोक्नुपर्ने, आज विदेश पलायन भइराखेको छ। यही होइन भन्दा नेपालको चाहिँ तपाईँलाई चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नुपर्ने, भ्रष्टाचारहरू चाहिँ बढिराखेको छ भन्दा नीति कार्यक्रमले निजीकरणतिरको चाहिँ एउटा प्राथमिकता देखिराखेको छु मैले। धेरै कुरा विषयवस्तुभन्दा कैयौँ चाहिँ निजीकरणसँग देखिएका राष्ट्रिय सम्पत्तिहरूलाई पनि क्याबिनेटबाट निजीकरणसँग चाहिँ जोडिएको कारणले देश र जनताको हितमा छैन जस्तो मलाई लाग्छ। एक दोस्रो कुरा चाहिँ हाम्रो पछिल्लो चरणको चाहिँ नीति कार्यक्रममा चाहिँ अहिलेको सरकारले ल्याएकोमा 2/3 सरकार अहिलेको चाहिँ प्रधानमन्त्री या सत्ता साझा नेपाली काङ्ग्रेसका पार्टी वास्तवमा 2/3 छ। तर आज तपाईँलाई चाहिँ हर रोडमा अहिले मिडियाका साथीहरू चाहिँ आफै पनि त्यस्तो बहस गर्न थाल्नुभयो। मिडियाका साथीहरूले चाहिँ बहस वास्तवमा चाहिँ त्यस्तो गर्न थाल्नुभयो कि कुनै जनताको रूपमा चाहिँ तपाईँहरू बहस गर्न थालिराख्नु भएको छ। आफू एउटा चाहिँ जनताको प्रतिनिधिको रूपमा, म मिडिया होइन, जनताको आक्रोश व्यक्त गरिराख्नु भएको छ भन्दा त्यो प्रश्नहरू मैले देखिरहेको छु। भन्दा नीति त कार्यक्रमले जनताको आक्रोशलाई मत्थर गर्नुपर्नेमा त्यस्तो नदेखिएको कारणले अहिलेको नीति कार्यक्रम देश र जनता या आम नागरिकको हितमा त्यति देखिएन र राष्ट्रको निम्ति त झनै त्यति राम्रो चाहिँ अहिलेको चाहिँ आर्थिक सूचीको रूपमा देखिरहेको छैन, यति भन्न चाहेँ। जहाँसम्म अब गभर्नरको कुरा, राइट म्यान राइट प्लेस, मेटोक्रेसीको सिद्धान्त अन्तर्गतमा चाहिँ ठुलो बहस छ, अघि उठिसक्यो। जब जब राम्रो मान्छे यहाँ को प्रधान सेनापतिले निकाल्यो या को प्रधान सेनापति निस्क्यो भन्ने महत्त्वपूर्ण कुरा होइन, मलाई त्यो कुरा जस्तो लाग्दैन। राइट म्यान राइट प्लेस भन्छ। त्रिभुवन विश्वविद्यालयका चाहिँ उपकुलपति नियुक्ति भयो, यस्तो न दबाब दियो प्रधानमन्त्रीले कि त्यो सार्वजनिक कुरा हो, मैले भने होइन, राजीनामा दिनुपर्ने बाध्यता भयो। कुलमानजी राम्रो काम गर्दैछ, राम्रो काम गर्यो भने यस्तो न दबाब तपाईँ सार्वजनिक लेखा समितिदेखि नै छानबिन छानबिन गर्दै कसरी निकाल्ने भन्दा अन्तत निस्काएर नै छोडे। हामी कुलमानजीको प्रतिको प्रशंसाको कुरा होइन, कुरा के हो, राइट म्यान राइट प्लेसको कुरा। आज गभर्नरको कुरा त्यस्तै छ। गभर्नरमा आज तपाईँहरूलाई प्रश्न पार्दै गर्दा झन्झनै कति महिना भयो गभर्नर नियुक्त या अवकाशको एउटा चाहिँ कानुन छ, अवकाश हुनुभन्दा एक महिना अगाडि नै सिफारिस गर्नुपर्छ भन्दा त्यो परिस्थिति निर्माण भयो, त्यो त भएन, आजसम्म भएको छैन। भन्दा कुरा के हो भने कुराले चिउरा बित्दैन, तपाईँहरू आम मान्छेलाई थाहा छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता महामन्त्री जस्तो चाहिँ आज यो देशको बिचौलिया बेडरुमसम्म छ, बेडसम्म छ भन्ने भन्नुभएको छ। भन्दा उहाँहरूको प्रष्ट कुरा, उहाँहरूले आफै व्यक्त गरेको कुरा मैले भन्नु पर्दैन, हामी त आरोप लाउनको निम्ति आरोप लाउँला भन्ने लाग्ला, तर कुरा के हो भने कि त्यो बेडरुमसम्म या बेडसम्म पुग्ने बिचौलियाहरूको एउटा चाहिँ प्रभाव अहिलेको गभर्नरसँग जोडिएको छ। हामी सुन्दैछौँ बाहिरदेखि ठुलो मोटो रकममा बिचौलियाहरू, दलालहरू कसरी आफूलाई चाहिँ केन्द्रमा राखेर कसरी नियुक्ति गर्नुपर्ने त्यसको प्रभाव कारण आजसम्म नियुक्ति हुन सकेका छैन। त्यही भएर त मेटोक्रेसीको कुरा मैले गरेँ, कहाँ तपाईँलाई चाहिँ क्षमता, दक्षता यी सबै कुराको चाहिँ धज्जी उडाइराखेका छन्। उदाहरणको निम्ति मैले चाहिँ विश्वविद्यालयदेखिको चाहिँ तपाईँलाई चाहिँ विद्युत प्राधिकरणसम्मको कुराहरू गरेँ भन्दा गभर्नरमा म सुनिराखेको छु, म कुनै महिलाको पक्ष या पुरुषको पक्ष भन्ने कुरा होइन। मेटोक्रेसीको सिद्धान्तमा तपाईँलाई त्यहाँका साथीहरूलाई चाहिँ तपाईँलाई व्यक्त हुनुपर्ने या रिजर्भ या रिजाइन दिनुपर्ने या नियुक्ति गर्नुपर्ने यति न भागबन्डा भए, यति न चाहिँ तपाईँलाई चलखेल भए, आर्थिकदेखि लिएर कैयौँ कुराहरूको चाहिँ बाहिर सार्वजनिक रूपमा तपाईँलाई चाहिँ मिडियाका साथीहरू या मिडियाबाट सार्वजनिक भइराखेको र संसदमा पनि हामी उठाइरहेको छौँ। ऋषिजीले बडो मजाले म त संसदमा पनि यो विषयमा उठाइसकेको कारणले हामी संसददेखि समितिसम्म उठाइरहेका छौँ कि यो देशमा चाहिँ बिचौलियाहरू, यो सरकार नै बिचौलियाहरू मार्फत चलेको सरकार हो भनिराखेका छौँ। दुई तिहाईको त एउटा नारा हो, तर चाहिँ बिचौलियाहरूको मार्फत चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ त्यसको प्रभाव गभर्नरमा देखिएको छ। र प्रष्ट रूपमा भन्नुपर्दा हेर्दै जानुला, जबसम्म सेटिङ मिल्दैन, जबसम्म कुरा मिल्दैन, जबसम्म सबै कुराको आफ्नो दुनो सोचिँदैन तबसम्म नियुक्ति हुँदैन, गभर्नर नियुक्ति हुँदैन। र अब 2-4 दिनमा नियुक्ति गर्छौँ, 5-7 दिनमा नियुक्ति गर्छौँ। यसले भावी अर्थतन्त्रमा कति प्रभाव पारेको छ, कति नेगेटिभ गइसकेको छ, यो विषयमा त भन्नै परेन, भन्नै परेन। त्यसको प्रभाव कहाँसम्म दूरगामी महत्त्वमा राख्छ त्यसको बारेमा भन्नै परेन। तसर्थ यो बारेमा हामीले अब सरकारको कुरा हो, हामी सरकारलाई ढाल्नै खोज्दैनौँ, किनभने हामी प्रतिपक्षमा छौँ, सरकार किन ढाल्नु पर्यो। तर कुरा के हो भने मैले भनिरहेको छु हाम्रो पार्टीको श्रद्धा अध्यक्ष कि नेपाली काङ्ग्रेस र एमालेको जुन तरिकाले सरकार गठन भयो, जुन तरिकाले एउटा परिस्थिति निर्माण गरेर सरकार गर्यो, उहाँहरूको आफ्नै कारणले सरकार ढल्छ, आफ्नै बोझ आफ्नै भारीले सरकार थिचिन्छ र सरकार ढल्छ भनेर हामी त्यो भनेको। हामी आज भोलि सरकार ढाल्छौँ या सरकार ढाल्छौँ, उहाँहरू मजाले चलोस्, हामी त कामना छौँ। उहाँहरूको लभ यस्तो मजाले परेको छ नेपाली काङ्ग्रेस र नेकपा एमाले, तपाईँहरूको युग युगसम्म लभ परोस्, तपाईँहरूको त यतिसम्म होस् कि तपाईँहरू यो कार्यकालसम्म चाहिँ राम्रो जाओस्, तर देश र जनताको हितमा काम गर्नुहोस्, देश र जनताको हितमा चाहिँ राष्ट्रको निम्ति काम गर्नुहोस् भन्दा त्यो त देखिएन। तपाईँलाई देखिराख्नु भएको छ आज जनता निराश, जनता तपाईँलाई पुरै आक्रोश, जनता रोडमा आइरहेछन्, शिक्षक शिक्षक आन्दोलन भइरहेछन्, डक्टर डक्टर आन्दोलनमा छन्, हरेक ठाउँबाट तपाईँलाई चाहिँ चल्खेहरू भइरहेका कारणले आज सरकारको कारणले चाहिँ राजावादीहरू चाहिँ यही मौका हो, सरकार निराशतिर, सरकार राम्रो गतिविधि गरेन, जनताको पक्षमा भएन, यही मौका हुन्छ कि धमिलो माछामा चाहिँ यसो माछा खेल्न, माछा मार्न पाइन्छ कि माछा पाइन्छ भने सरकारका गतिविधिको कारण राजावादीहरू अलिक सक्रिय भए। तर यसको अर्थ के हो भने धमिलो माछा के अरे मार्नको निम्ति चाहिँ पानी धमिलो छ भन्दैमा राजाबहादुर जुन तरिकाले सोच र दृष्टिकोण त्यो सपना पुरा हुँदैन। किनभने हामी फेरि छौँ यो देशको गणतन्त्रको नारामा, गणतन्त्रको निम्ति, यो देशको राजतन्त्रको निम्ति लाखौँ मान्छे बलिदान दिएको पार्टी, जसले हामी लाखौँ मान्छे यही भृकुटी मण्डपमा चाहिँ कार्यक्रम गणतन्त्रको पक्षमा छौँ। आज पनि तपाईँले त्यो सपना पुरा हुन सक्दैन र म यति चाहिँ भन्न चाहन्छु। र मैले अर्को कुरा पनि भन्न चाहेँ। अर्को कुरा के भन्न चाहेँ भने अहिलेको पछिल्लो चरणमा चाहिँ हामी दक्षिण एसियाको कुरा मात्र होइन, हाम्रो एसियामै चाहिँ तपाईँलाई चाहिँ युद्धहरू संसारभरि अहिले युद्धहरू चर्किराखेका छन्। तपाईँलाई देखिराख्नु छ, आजभन्दा धेरै वर्ष अगाडि तपाईँलाई चाहिँ रुस र युक्रेनको कुरा, तपाईँ इजरायल र प्यालेस्टाइनको कुरा, अरू अरू पनि देश धेरै ठाउँ त युद्ध चलिरहेको छ। हाम्रो चाहना के हो भने संसारभरि अहिलेको जो वार चलिरहेको छ ताकि तेस्रो विश्वयुद्ध नहोस् भन्ने हाम्रो चाहना हो। हामी जस्तो मुलुकहरू तेस्रो विश्वयुद्धमा नफसोस्। अहिलेको पछिल्लो शक्ति सङ्घर्ष जियो पोलिटिक्सको कुराहरूमा कहिलेकाहीँ चाहिँ भू राजनीतिको कुराले पनि नेपाल प्रभावित परिरहेको छ। यसकोमा सचेत हुनुपर्छ नेपाल। त्यसको प्रभाव जस्तो भारत र अहिले देखिराखेको समस्याको रूपमा चाहिँ पाकिस्तान, दुवै देशको कूटनीतिक पहिलेदेखि नै खलबलिएका छन्। पहिलेदेखि नै उहाँहरूको सम्बन्ध राम्रो छैन। आजसम्म सार्क मुलुक तपाईँहरूलाई थाहा छ, सार्क मुलुक आजसम्म राम्रो तरिकाले बस्न सकेको छैन। बैठकहरू धेरै नियमहरू चाहिँ चेन्जिङ गर्नुपर्दा त्यो पहिलेदेखि समस्या समाधान गर्नुपर्थ्यो, त्यो हुन सकेन। आज युद्धमा परिणत भयो। के कारणले भयो, कुन परिस्थितिले भयो, यस्तो पटक पटक भारत र तपाईँलाई चाहिँ पाकिस्तानमा भइरहेका छन् भन्दा कहिले आतङ्कवादको नारामा, कहिले के को नारामा, खैर जेसुकै भए पनि आतङ्कवाद त निर्मूल त संसारभरि गर्नुपर्ने हुन्छ। यस कुरामा त सत्य
होइन, ठ्याक्कै मैले अमरलाल मोदी सुन्नुहोस् है, अहिले तपाईँको पार्टी प्रतिपक्षमा छ, सत्ता पक्षको एउटा दृष्टिकोण आइसक्यो। भारतले भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा हामीलाई साथ चाहियो नेपालको, भारतीय नेताहरू पनि काठमाडौँ आए। तपाईँको पार्टी कहाँ छ? पाकिस्तानतिर छ कि भारततिर छ? ठ्याक्कै आजको दिन कहाँ छैन त्यो त भन्नु पऱ्यो नि।
ठ्याक्कै त्यसरी त तपाईँले यस्तो कुरा चाहिँ हाजिर जवाब जस्तो कुरा चाहिँ नगरौँ ऋषिजी।
एउटा पार्टीले त होइन, कोट अनकोट
हाजिर जवाब प्रतियोगितामा हाजिर भएको पनि होइन, विचार दृष्टि
माओवादीले आन्तरिक तयारी के गरिरहेको छ?
होइन।
भारतको ढोका पक्राइ पनि
हो मैले भनिरहेको छु।
जस्तो अमरलाल मोदीजी, मेरो प्रश्न माओवादी कुन धारमा छ?
हतियार उठाएर आउनुभएको।
किन तपाईँले आज एउटा धार त रोज्नै पर्छ कि त तपाईँहरू आतङ्कवादको पक्षमा भनेर भन्नु पर्यो कि त विपक्षमा छ भनेर भन्नु पर्यो। विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिनु पर्यो, आतङ्कवादको विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिने कि नदिने आजको दिनमा जनता जान्न चाहन्छ।
ल अब मलाई बोल्न दिनु, अब बोल्न।
ठ्याक्कै भन्नुहोस्, कोट अन कोट है, फेरि व्याख्या नगरिकन
कुरा के हो भने मैले अघि पनि भने आतङ्कवादको विरुद्धमा त हामी जहिले पनि माओवादी पार्टी जहिले पनि छ। जहाँसम्म भारत र चाहिँ पाकिस्तानको युद्धमा आतङ्कवाद नेपाली पनि मरेका छन्। आतङ्कवादको रूपमा जो भारतले आक्रमण गरिराखेको छ पुरै देशलाई आक्रमण गर्नु हुँदैन, तर आतङ्कवादको विरुद्धमा आक्रमण गर्दा हाम्रो जहिले पनि चाहिँ समर्थन हुन्छ आतङ्कवादको विरुद्धमा।
भारतलाई समर्थन हुन्छ।
तर देशमाथि देशलाई नै आतङ्कवादको नाममा देशैलाई चाहिँ तपाईँ सानो मुलुक छ भनेर यदि चाहिँ त्यसलाई चाहिँ नियन्त्रण या कब्जा गर्न चाहन्छ त्यसको चाहिँ हामी विपक्ष, किनभने नेपाल पनि भू राजनीतिकसँग प्रभाव पर्ने देश हो। तसर्थ अहिले फ्याट कुरा गर्नुभन्दा पनि हामी कूटनीतिक सम्बन्ध दरिलो बनाउनुपर्छ। कूटनीतिक सम्बन्धहरू चाहिँ भारत, चाइना, अमेरिका या विभिन्न मुलुकहरूसँगको चाहिँ कूटनीतिक सम्बन्ध सबैसँग हाम्रो निकै राम्रो छ, चाहे पाकिस्तानसँग। तसर्थ कूटनीतिक सम्बन्धले हामीले राम्रो तरिकाले चाहिँ शान्ति वार्ता मार्फत, शान्तिपूर्वक मार्फत, कूटनीतिक मार्फत हामी समस्याको समाधान, युद्ध कसैलाई पनि राम्रो होइन। युद्ध देश देशमा आतङ्कवादको विरुद्धमा गर्नु सबैभन्दा उत्तम, त्यसको विरुद्धमा पनि जानुपर्छ, तर यसको अर्थ चाहिँ देशैलाई चाहिँ आक्रमण गर्नु राम्रो होइन, यति भन्न।
आन्तरिक तयारी के छ, कसरी सहयोग गर्छ भारतलाई माओवादीले, विशेष त तपाईँको पार्टीले?
अब माओवादीले त अब सरकारमा हामी छैनौँ, हामी त सरकारमा छैनौँ, हामी प्रतिपक्ष आवाजले जनतालाई सूचित, अब हामी त हतियार गर्दै होइन नि त, नेपाल सरकारलाई घचघच्याउने काम हामी गर्छौँ।
ठ्याक्कै भन्नुहोस् ल, पार्टीले के के गरिरहेछ?
धन्यवाद।
गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर। क्यामेरा सुन्नुहोस्, कसले लेनदेन गरिरहेछ ठ्याक्कै भन्नुहोस्, लेनदेन होइन ठ्याक्कै भन्नुहोस्, किनभने ठ्याक्कै भन्नुहोस्, होइन तपाईँले जस्टिफाई गर्नु पऱ्यो, नेताले बोलेपछि
भन्नु यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना आउन आँटिसक्यो, किन गर्नु भएन? आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्, आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो, कति करोडको लेनदेन, ठ्याक्कै करोड कति, ल
हो हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाएर पुग्छ भनेर मैले भनेको हो।
आर्थिक लेनदेनकै कारणले नियुक्ति भएन।
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ? नभए 2/3 सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ, हामीले छेक्यौँ।
त्यसो भए अन्तिममा अघि तपाईँले शुभकामना दिनुभयो काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर, अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ तिनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँहरूको कुरा होइन।
यो सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ।
अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ, सबै साथीहरू चाहिँ देखिरहेको छ गभर्नर नियुक्ति गर्न सक्दैनन्। गभर्नर नियुक्ति गरेर अब नियुक्तिहरू धेरै छन्, त्यति मात्र होइन, अब निर्वाचन आयोगको गर्नु पर्ला।
होइन ठ्याक्कै आयो भनिदिनुहोस् न कहिले हुन्छ, त्यो नघुमाई भनिदिनुहोस् क्या,
तपाईँलाई चाहिँ धेरै कुरामा भागबन्डा नमिलेपछि त गभर्नर मात्रै कुरा धेरै कुराको चाहिँ ब्रेकअप त पक्कै पनि होला जस्तो कुरा नमिलेपछि यो डेट त उहाँहरूलाई नै सोध्नुपर्छ।
कहिले हुन्छ? प्रतिपक्षले चर्खेल खेलिरहेछन् भनेको छ।
अदालत कुन दिन जान्छन्, उहाँहरूको सिडिओ कार्यालयमा निवेदन कुन दिन हाल्छ, त्यो सिडिओ कार्यालय भनेको संसद हो, उहाँहरू पक्कै पनि त्यो संसदमा त्यो दिन चाहिँ हुन्छ। धन्यवाद। ल।